फेरि पनि सम्पूर्ण युवा वर्गहरूलाई म मेरो तर्फबाट एउटा महत्त्वपूर्ण भिडियो लिएर आएको छु, जुन भिडियोले यहाँहरूलाई भाग एकमा नेपालको शिक्षा प्रणालीको बारेमा बताएको थियो भने आज पनि भाग 2 अन्तर्गत नेपालको शिक्षा प्रणाली तीन किसिमका छन् भनेर मैले यहाँहरूलाई भिडियो मार्फत बताइसकेको छु। पहिलो सामान्य शिक्षा, जनरल एजुकेसन, दोस्रो टेक्निकल शिक्षा, प्राविधिक शिक्षा, तेस्रो व्यावसायिक तालिम अर्थात् जसलाई भोकेसनल ट्रेनिङ भनिन्छ। त्यस अन्तर्गत दोस्रोमा प्राविधिक शिक्षा, टेक्निकल एजुकेसनको बारेमा म यहाँहरूलाई जानकारी गराउन गइरहेको छु र विशेष गरी प्राविधिक शिक्षाको महत्त्व दिनानुदिन बढ्दै गएको छ, किनकि प्राविधिक शिक्षा बिना संसार अधुरो भएको छ। आज ठुला ठुला डेभलप्ड देशहरू हेरौँ अथवा विकसित राष्ट्रहरू हेरौँ, ती देशहरूमा प्राविधिक शिक्षाले उच्च स्थान लिएको छ, जहाँ जनरल एजुकेसन अलिकति कम परिरहेको अवस्था छ, जसको परिणामस्वरूप आज ती देशहरूले चन्द्रमामा पाइला टेकिसकेका छन्, विभिन्न ग्रहहरूमा मानव बस्ती बसाल्ने उनीहरूले प्रणय गरिसकेका छन्। तसर्थ प्रियहरू, यो प्राविधिक शिक्षाको महत्त्व पनि नेपालमा दिन प्रतिदिन बढिरहेको छ, तर यसको जानकारी धेरै मानिसहरूलाई छैन। नेपालको साधारण शिक्षा प्राप्त हुने कतिपय सामुदायिक विद्यालयहरूमा प्राविधिक शिक्षा पनि पढाइ हुने गर्दछ, जुन कक्षा 9 देखि कक्षा 12 सम्म प्राविधिक शिक्षालाई उहाँहरूले आफ्नो करिकुलम अन्तर्गत राष्ट्रिय परीक्षा बोर्डले अवलम्बन गरेको हामी थाहा पाउँदछौँ। तसर्थ अहिलेको समाजमा व्यावहारिक सिपको माग बढ्दो छ। हेर्नुहोस् है, व्यावहारिक सिपको माग बढ्दो छ र यसै कारणले गर्दा प्राविधिक ज्ञान भएको व्यक्तिहरूको आम्दानी पनि बढी छ। प्राविधिक ज्ञान भएका मानिसहरूको आम्दानी बढी नै छ। यसैपछि सिधै डिप्लोमा गर्न सकिने र त्यसपछि इच्छा भएमा पुनः सामान्य शिक्षामा प्रवेश गर्न सकिन्छ। हेर्नुहोस् है, डिप्लोमासम्म, एसईई पछि डिप्लोमासम्म प्राविधिक शिक्षा। यदि तपाईँलाई होइन म फेरि जनरल शिक्षामा आउँछु, सामान्य शिक्षामा आउँछु भन्नुभयो भने पनि तपाईँ त्यो जनरल शिक्षामा आउन सक्नुहुन्छ। प्राविधिक शिक्षामा तुलनात्मक रूपमा कम खर्च तथा कम समय लाग्ने र छिट्टै रोजगारमा लाग्न सकिन्छ। प्राविधिक शिक्षा यदि तपाईँसँग भयो भने तपाईँले छिटो रोजगारीको अवसर पाउनुहुन्छ, किनकि तपाईँसँग सिप हुन्छ। जब तपाईँसँग सिप हुन्छ अनि तपाईँको शिक्षा बिक्न सुरु हुन्छ, किनकि भनिन्छ education belongs to skills and which brings products. हेर्नुहोस् त, शिक्षा भनेको सिपसँग सम्बन्धित छ। जब शिक्षा सिपसँग सम्बन्धित हुन्छ अनि उसले उत्पादन गर्न सुरु गर्छ। जब उत्पादन गर्न सुरु गर्छ अनि रोजगारी सजिलैसँग प्राप्त गर्न सकिन्छ। विशेष गरी नेपालमा प्राविधिक शिक्षा पनि तीन किसिमका छन्। नम्बर 1 प्राविधिक एसईई भनिन्छ, जुन चाहिँ 9-10 मा अनि पढाइ हुन्छ। 9-10 मा पढाइ हुने प्राविधिक शिक्षालाई एसईई भनिन्छ भने प्राविधिक एसएलसी भनिन्छ, जुन 18 महिनाको हुन्छ। ध्यान दिनुहोस् है, दोस्रोमा प्राविधिक एसएलसी जुन 18 महिनाको हुन्छ त्यसलाई चाहिँ एसएलसी प्राविधिक भनिन्छ। ध्यान दिनुहोस्, एक नम्बरमा प्राविधिक एसईई, दोस्रो नम्बरमा प्राविधिक एसएलसी जुन 18 महिनाको हुन्छ, तेस्रोमा डिप्लोमा त हुन्छ जुन 3 वर्षको हुन्छ। एसईई र एसएलसी गरेकाहरूले यो डिप्लोमा 3 वर्षको डिप्लोमा कोर्सलाई जोइन गर्न सक्ने गर्दछन्। जसले डिप्लोमा गरिसकेको छ उहाँहरूले जनरल शिक्षामा ब्याचलर लेभलमा उहाँहरूले जोइन गर्न सक्नुहुन्छ। यसरी प्राविधिक शिक्षालाई पनि हामीले महत्त्व दिनुपर्दछ र हाम्रा छोराछोरीहरू, हाम्रा नानी बाबुहरू, युवा पुस्ताहरू चाहिँ रोजगारको क्षेत्रमा पछाडि पर्नुको महत्त्वपूर्ण अर्को छ नेपालमा भएको शिक्षा प्रणाली अन्तर्गत प्राविधिक शिक्षालाई नबुझिदिनु। हस्, यो भिडियो तपाईँले हेर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गरिदिनुहोस्। आज मैले नेपालको शिक्षा प्रणाली अन्तर्गत सामान्य शिक्षा पश्चात प्राविधिक शिक्षाको बारेमा भिडियो पस्किएको छु। त्यस पश्चात म व्यावसायिक तालिम अथवा भोकेसनल एजुकेसनको बारेमा यहाँहरूको माझमा छिट्टै नै भिडियो ल्याउने बाचा गर्दै म बिदा हुन्छु। हस्, नमस्कार।